हजुर नमस्कार, तपाईहरुलाई शाह कृषि फर्म एन्ड रिसर्च सेन्टरमा स्वागत छ। यो शाह कृषि फर्म भनेको तपाईको 20 देखि 22 बिघा, 20 देखि 22 बिघासम्म फैलिएको अवस्था छ र यहाँ चाहिँ तपाई विभिन्न प्रकारका आँपका जात जातिहरू हैन, यसमा सबैभन्दा विशेष गरेर तपाईको अल्फान्सो आँप, जसलाई हापुस पनि भनिन्छ, यो आँपको नेपालमै व्यावसायिक रूपमा ठुलो परिणाममा यही शाह कृषि फर्ममै उपलब्ध छ हैन। यो अल्फान्सो आँप भनेको हजुरहरूको दुई किसिमका अल्फान्सो आँप हुन्छ, एउटा चाहिँ लेट भेराइटी र एउटा फर्स्ट नै हुन्छ, जुन हाम्रो अरू आँपहरू जुन बेला निस्किन्छ त्यही बेला नै निस्किने आँप हो। र अहिले सबभन्दा बढी भएको हामीसँग लेट भेराइटी अल्फान्सो आँप हो, जो खानालाई टेस्ट स्वादिलो र अरू आँपलाई छुट्टै भिन्नता बताउँछ यसले हैन। यो खाना आफैमा एकदम विशेष छ। यसको चाहिँ तपाईको जुन गुदी हुन्छ, बढी मात्रामा गुदी पनि हुन्छ र यो पाक्ने भनेको हजुरको भदौदेखि सुरुवात भएर यो असोज कार्तिकसम्म चाहिँ यो रहिरहन्छ। यो आफैमा ठुलै विशेष प्रकारको चाहिँ आँप हो। यसका विशेषताहरू अनेक छ हैन। यो विशेषता हजुरहरूलाई म यो आफ्नो यस मिडिया मार्फत चाहिँ अवगत पनि गराउन चाहन्छु। यो आँप चाहिँ अहिले चाहिँ हजुरको यो बगैँचामा अहिलेको अवस्थामा चाहिँ समाप्त भएको अवस्था पनि छ हैन। किनभने यो मिडिया मार्फत यति प्रचार प्रसार भयो कि अहिले हामीसँग चाहिँ निख्रिएको अवस्था छ। अहिले चाहिँ हामीसँग अल्फान्सो आँप नभएको अवस्था छ हैन। यस मार्फत पनि मेरो आफ्नो उपभोक्ता, मेरो साथीहरूलाई सबैलाई चाहिँ म म्यासेज पनि दिन चाहन्छु कि अब चाहिँ अल्फान्सो आँप छैन, तर यस शाह कृषि फर्ममा हजुरको अरू विभिन्न थरीका फलफुलहरू हैन, पशुपन्छीहरू, गाई भैँसी लगायत कालिज, कुखुरा, हाँसहरू हैन इत्यादि, अनि तरकारीहरू इत्यादि बढी मात्रामा छ यहाँ हैन। यस फर्ममा हजुरलाई म निम्तो पनि दिन्छु कि यस फर्ममा एकपटक चाहिँ भिजिट गर्नुहोस् हजुरहरू हैन, र हजुरहरूको सुझाव सल्लाहहरू दिनुहोस् यहाँ आएर हामी कसरी जान सकिन्छ, हामी किसानको चाहिँ किसानलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने पनि यसबाट म म्यासेज दिन चाहन्छु। हरेक जो मेन किसानहरू छन् उनीहरूले गरेको दुःखहरूलाई हजुरहरूले जसरी सराहनीय अहिले चाहिँ मैले मेरो अल्फान्सो आँपको लागि हजुरहरूले चाहिँ एउटा क्रेडिटको रूपमा हजुरहरूलाई म दिन्छु हैन। मिडिया र लगायत हाम्रा चाहिँ उपभोक्ता साथीहरूलाई म यो दिन चाहन्छु कि आजको दिन हाम्रो यो आँप अहिले बल्ल चाहिँ हाम्रो मेहनतको फलस्वरूप यो मिडिया मार्फत चाहिँ जुन आज प्रचार प्रसार भयो, आज आँप नभएको अवस्था छ, यो एउटा खुसीको कुरा पनि छ र नपाएको साथीहरूलाई म त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। किनभने कति धेरै साथीहरूले चाहिँ आँपको धेरै चाहिँ अब चाहना थियो कि खाना पायौँ एउटा दुइटा भन्ने कुराहरू, तर अहिले नभएको अवस्था छ। यस मार्फत सबै ठाउँमा पुगोस् यो कुराहरू, किनभने हामीसँग छैन यो कुराहरू। र अझ तपाईँहरूले यदि भिजिट र यसमा घुम्न चाहनुहुन्छ भने यसमा विभिन्न अरू कुराहरू पनि घुम्न सकिन्छ हैन। माछाहरू छ हामीसँग अहिले तत्कालमा हैन, अनि चाहिँ अरू अब सुन्तला हजुरले यहाँ देखिराख्नु छ, लटरम्म फलेको सुन्तलाहरू छ। यो सुन्तलाको पनि राम्रो उत्पादन छ, हामी व्यावसायिक रूपमा पनि गरिरहेको छौँ अहिले। यो सुन्तला हजुरको लगभग लगभग एक महिनापछि पाक्ने अवस्था हुन्छ र यसको साइज पनि हाम्रो पहाडमा जुन हुन्छ त्योभन्दा ठुलो पनि हुन्छ यो हैन। यो सुन्तलाको आफ्नै विशेषताहरू पनि छ। भोलिको दिनमा हजुरहरू एक दुई महिना अथवा डेढ महिनापछि आएपछि यहाँ लटरम्म पाकेको फलेको सुन्तलाहरू देख्न सक्नुहुन्छ। र यहाँ अहिले चाहिँ एभोकाडोहरू पनि फलेको छ हैन। कोही साथीहरूलाई एभोकाडोको चाहना छ भने तत्कालमा अहिले हामीसँग सानो सानो अवस्थामा छ, तर एक महिना अथवा डेढ महिनामा त्यो के अरे एभोकाडो पनि जस खान लायकको हुन्छ भन्ने कुरा आशा राखेको छु। मैले चाहिँ यो सुन्तलाको बारेमा थोरै कुराहरू चाहिँ हजुरहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यो सुन्तला हाम्रो चाहिँ लगभग लगभग नियमित हरेक वर्ष फल्छ हैन। जस्तै एक वर्ष फल्ने नफल्ने हुँदैन, यो नियमित फलिरहेको छ र यसको मैले बिरुवाहरू पनि बनाइरहेको छु। तराईको सन्दर्भमा यो बिरुवा चाहिँ धेरै राम्रो छ। पहाडमा हुन्छ हुन्न त्यो मलाई भन्न सक्दैन, किन यहाँको हाम्रो माटो चाहिँ मिल्दोजुल्दो ठाउँलाई अल्फान्सो आँप र यो दुईटा चाहिँ अवश्य हुन्छ जस्तो लाग्छ मलाई, आशा पनि छ। र मैले भोलिको दिनमा हाम्रो चाहिने चाहिँ साथी किसानहरूलाई छ भने त्यो मलाई चाहिँ 2-3 महिना होइन 4 महिनापछि सम्पर्क गर्नुहोला। भए मैले चाहिँ यसको पनि बनाइरहेको छु होइन। यदि सक्सेस मैले गर्न सकेँ भने मेरो तराईतिर होइन यतातिर र यो अल्फान्सो आँपहरू म चाहिँ दिन एकदम तयार छु। कोही साथीहरूले इच्छुक छन् भने म दिन्छु अवश्य, तयारी भएको अवस्थामा। त्यही त अब यहाँ नभएको भन्ने कुराहरू चाहिँ मैले चाहिँ लगभग लगभग चाहिँ जहाँ जनावरहरू पालेछन् नि, जस्तै मेरो हजुरको भिजनहरूको कुराहरू हुन्छ, मेरो टार्गेटको कुराहरू हुन्छ नि, मेरो चाहिँ पर्यटन सहितको एउटा चाहिँ पहिला चाहिँ एग्रो टुरिज्म मात्रै सोचेको थिएँ मैले, तर एग्रो टुरिज्म मैले जोड्दा जोड्दै मेरो साथीहरू जुन आउँछन् यहाँ, जो यहाँ अध्ययन गर्न अवलोकन गर्न आउँछन्, घुम्न आउँछन् नि, उनीहरूको चाहना एउटा के छ भने एउटा तपाईँले प्लिज कृपया गरेर रेस्टुरेन्टको राखिदिनुहोस्। त्यो रेस्टुरेन्टको कुराहरू लिएर मैले चाहिँ त्यसमा चाहिँ अलि अझ कामहरू गरिरहेको अवस्था छ। त्यसमा चाहिँ हजुरको के छ भने अब त्यसमा मैले जनावरहरू पनि चाहिँ यस्तै जुन हाम्रो जङ्गली जनावरहरू छ नि, त्यसलाई एउटा चाहिँ एग्रोमा लिएर जाँदै जस्तै के छ भने यहीँ व्यावसायिक रूपमा पालन गर्ने र बिक्री गर्ने होइन, कोही घरमा कसैले सोको लागि लिएर जान चाहन्छ, जस्तै हामीसँग खराहरू, हरिणहरू होइन, तपाईँको कालिज छ, हामीसँग राजहाँस हाँसहरू छ, अरू हाँस चाइनिज हाँसहरू इत्यादि धेरै जनावरहरू पनि छ। र मैले थप अझै जनावर जोड्नलाई मैले ठाउँ ठाउँमा चाहिँ मैले निवेदनहरू दिएर यस ठाउँमा चाहिँ जनावरहरू सहितको एउटा चाहिँ मैले चाहिँ एउटा फार्म र एग्रो टुरिज्मको हिसाबले अगाडि एग्रो टुरिज्मलाई अगाडि कसरी बढाउन पर्छ भन्ने उद्देश्यको साथ काम गरिरहेको अवस्था छ अहिले। अब हजुरहरूको समक्ष अगाडि नै छ। यसको अब बिरुवा धेरै वर्ष पुरानो पनि होइन, तर यसमा हजुरको तलदेखि माथि लटरमा फलेको अवस्था छ। यो हेर्नुहोस् यति फल्छ कि यसमा होइन, तर पनि कमसेकम 50 केजी होइन 40 केजी त फल्छ यसमा। अहिले सानो बिरुवामा पनि सुन्तला फलिरहेको अवस्था छ। त्यही हो, यसको उत्पादन राम्रो छ होइन, तराईको सन्दर्भमा त धेरै राम्रो छ, एकदम सुइटेबल छ यो सुन्तला होइन। अब भोलिको दिनमा हामीले अगाडि यसको बिरुवाहरू बढाउँदै जाँदा होइन, कहाँ कहाँ कुन कुन ठाउँमा छ ट्राई गरौँला, पहाडतिर पनि गरौँला होइन, तराईतिर पनि गरौँला भन्ने त्यही सोच छ। हामीसँग त्यो सबै कुराहरू छ नि, जस्तै पशुपन्छीको कुरा जोड्दा जाने क्रममा हामीसँग कालिज पनि बढी मात्रामा छ। कालिज अहिले हामीसँग 2000 पिस छ अहिले यो अवस्थामा, तर अझै पनि मैले 5000 पुर्याएर यसलाई अहिले 5000 पुर्याएर यसको अन्डा मासु होइन जे हुन्छ अब होटलमा पनि युज गर्ने होइन, होटल व्यवसाय लगायत उपभोक्ताले जसले चाहियो भने कालिजलाई सम्पर्क गर्न सकिन्छ। कालिजलाई एकदम ठुलो फोकस छ र कालिजको उत्पादन पनि हाम्रो धेरै राम्रो छ यहाँ। मैले चाहिँ भोलिको दिनमा बेचबिक्री गर्दाखेरि अन्डा चल्ला लगायत सबै कुराहरू यहाँ चाहिँ हजुरहरू चाहिँ हामीलाई सम्पर्क गर्दा हुन्छ। तर अहिले तत्कालमा छैन, अहिले मैले चाहिँ बढाउने क्रम मात्रै मेरो जारी छ र चाहिँ बरु ठुलो कालिज चाहिँ मैले बिक्री गरिरहेको छु। हजुरहरूको माध्यमबाट अहिले नै भन्छु, कालिज कसैलाई चाहियो भने हामीले सिङ्गल पिस त्यसरी चाहिँ बिक्री गरिरहेको छौँ। हामीले कालिज चाहिँ जुन ठुलो कालिज छ 15देखि 2000 रुपियाँ एक पिसको 1500देखि लिएर 2000सम्मको बिक्री वितरण भइरहेको। अब त्यही त, अब पन्छीहरूको कुराहरू जोड्दाखेरि हजुरको हामी जस्तै कालिजको कुरा अघि नै आइसक्यो, त्यसपछि चाहिँ परेवाहरू पनि धेरै छ होइन, हाँसहरू छ। अहिले चाहिँ तपाईँको हामीले बिक्रीमा चाहिँ हाम्रो लोकल कुखुराहरू छ बढी मात्रामा, लोकल कुखुरा पनि बढी मात्रामा छ। लोकल कुखुरा अहिले हामीले 700को दरले, किलोको दरले 700 बिक्री वितरण भइरहेको अवस्था छ। यहाँबाट हजुरहरूलाई चाहिँ म यसरी म्यासेज दिन चाहन्छु। त्यही त यस्तो छ, अब मैले चाहिँ यो मान्छेमा गुनासो छ, त्यो गुनासोलाई मैले एउटा सुनको थैली नै सम्झेर यसलाई अगाडि बढाउँछु। उहाँहरूको जे जे कुरा छ हामीले एउटा लिखित रूपमा पनि हामीले राखेका छौँ होइन, यिनी यिनी कुराहरू जस्तै ठाउँको कुराहरू लिएर होइन, खानपिनको कुराहरू लिएर होइन, केही अब त्यो हाम्रो अलि देखिरहेछ कमजोरीहरू, त्यो मैले चाहिँ गाउँपालिका र हाम्रो विद्युत अफिसबाट चाहिँ लगभग लगभग अनुमति पनि लिइरहेको अवस्था छ। किनभने सहज रूपमा चाहिँ त्यो बोर्डर लगाउनलाई पनि अलि सहज छैन होइन। हजुरहरूपट्टि मार्फत अब यी कुराहरू चाहिँ छ, सही हो कि हामी जो यहाँ घुम्न आइरहेको छन् होइन, एउटा चाहिँ पाहुनाहरू उहाँहरूले चाहिँ दुःख व्यक्त गरिरहेछन् कि बोर्ड छैन यहाँ आउँदाखेरि, यति चाहिँ अब यति राम्रो चाहिँ फर्म छ तर चाहिँ बिच बाटोमा आउँदाखेरि हामी चाहिँ भुलेको अवस्था छ, कहीँ कतै अरू अरू गाउँमा पुगेको अवस्था छ, तपाईँले बोर्ड राख्नुभएको छैन, बाटो बाटोमा बोर्डहरू राखिदिनुहोस्। अवश्य म आउने दिनमा चाहिँ हजुरलाई सहज गर्नलाई, राम्रो गर्नलाई यो कुरालाई म निरन्तरता दिएर म बोर्ड राख्ने चाहिँ प्रयास गर्छु।
अहिले तपाईँलाई भेट्न आउनु पर्यो भने फर्ममा ठ्याक्कै लोकेसन बताइदिनु न।
अब बुटवलवासीहरू यदि चाहिँ आउने हो भने, बुटवलका मेरा वासीहरू आउने हो भने उहाँहरू चाहिँ तामनगर आएर तामनगरदेखि सेमलार आउनु पऱ्यो। सेमलारको केदली चोक पानी ट्याङ्कीदेखि राइट लिने होइन, राइट लिएर हजुर भुजोली बजार पुग्नु पऱ्यो। तेस्रोमा चाहिँ पुरानी बजार पुग्नु पऱ्यो। पुरानी बजार पुगेपछि यो शुद्धोधन गाउँपालिका अब के अरे वार्ड नम्बर 2 को बजार चाहिँ पुरानी बजार हो। पुरानी बजार पुगेपछि त्यहाँदेखि खोलाको बाटोमा दुईवटा कलभट नागेपछि कोलुवा हाम्रो गाउँमा आउँछ। हजुरहरूलाई चाहिँ अझै चाहिँ मलाई चाहिँ सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो नम्बर 9812919084। मेरो नाम नुरुद्दिन शाह हो, म यहाँको सञ्चालक होइन। विगत 13-14 वर्षदेखि म आफै चाहिँ कृषि पेसामा लागेको छु र निरन्तर लाग्नेछु भोलिको दिनमा पनि। हस्, धन्यवाद।
कति जग्गामा कृषि गर्नुभएको छ नि अहिले?
कृषि हजुरको मैले लगभग यदि चाहिँ कुराहरू गरेँ भने त लगभग 20 बिघामा त खेती मेरो सबै पूर्ण रूपमा चाहिँ काम भइरहेको अवस्था छ।
सुरुवात चरणबाटै 20 बिघा लिनुभएको थियो कि सुरुबाट कतिबाट सुरु गर्नु?
केही बाँकी छैन, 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 छैन। यो भनेको हाम्रो संयुक्त हाम्रो आफ्नो फ्यामिलीको हो होइन, कोही यसमा पार्टनर छैन, केही छैन। हिजोको दिनमा मैले दुईवटा चार कट्ठा जोड्दै जोड्दै गएको, जस्तै 2 कट्ठा किनेपछि आँपको रुख लगाइदिइहाल्ने, फेरि 4 कट्ठा किने आँपको रुख लगाइदिने, 10 कट्ठा पाइयो 10 कट्ठा जोड्दै जाएँ। त्यो एउटा चाहिँ भाग्यमा पनि थियो, त्यसरी चाहिँ जोड्दै जोड्दै सबै कुरा भएको। अब त्यो
आफ्नै जमिनमा कृषि गरिरहनु
सबै आफ्नै जग्गामा हो।
तपाईँले कर्मचारी कतिजना राख्नु भएको छ अहिले?
कर्मचारी हाम्रो निरन्तर कन्टिन्यू अहिले चाहिँ 15-20 जना भइरहेको छन् होइन। अब भोलिको दिनमा 50 जना कर्मचारी पुर्याउने चाहिँ मेरो लक्ष्य छ। यदि मेरो रेस्टुरेन्ट सञ्चालन भयो भने 50 जना मेरो चाहिँ कर्मचारी हुन्छन्।
दाबकी।